यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। आज एकजना व्यक्तिको विषयमा चर्चा गर्नेछु। उहाँले धेरै सहायताहरू गर्नुभएको छ, धेरै मान्छेहरूलाई उहाँहरूले उद्धार गर्नुभएको छ।
ल, यहाँहरू सबैजनालाई नमस्कार, शुभ सन्ध्या, गुड इभिनिङ। हामी निरन्तर सेवामै छौँ अनि यसो यो फेसबुकको लाइभमा एकछिन अनुहार देखाउनको लागि हामी फेरि पनि उपस्थित भएको छौँ। बिहान पनि हामीले वीर अस्पतालबाट खानाको लाइनको चाहिँ लाइभ गर्न भ्याएको थियौँ अनि अहिले फेरि तपाईँहरूको बिचमा लाइभमा फेरि उपस्थित भएको छु। नेटले धोका दिएन भने कन्टिन्यू जान्छु एकछिन। तपाईँहरूको साथ सहयोगको लागि हामीलाई तपाईँहरूले जुन साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, यसको लागि चाहिँ म तपाईँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा 5वटा हस्पिटलमा दैनिक 600-700 जना व्यक्तिहरूलाई, बिरामीहरूलाई अनि एकदमै गरिब कुरुवाहरूलाई, गरिब बिरामीहरूलाई जसले चाहिँ काठमाडौँमा खाना किनेर खानालाई असमर्थ बन्नुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ हाम्रो यो सेवा निरन्तर चलिरहेको छ। अहिले हाम्रो किर्तिपुर हस्पिटलमा यतिखेर खाना बाँडेर लगभग सिद्धिसकेको छ। अब हाम्रो 7:15 सम्ममा राष्ट्रिय ट्रमा सेन्टरमा आइपुग्छ। अनि बिहानको सेवा वीर हस्पिटलमा 9:30 बजे हामी पुग्छौँ। अनि कान्ति बाल हस्पिटलमा हामी 10:30 बजे पुग्छौँ। अनि त्यसपछि गङ्गालाल हस्पिटलमा ठ्याक्कै 11 बजे पुगेको हुन्छौँ। अनि 5वटा हस्पिटलमा दैनिक 600-700 व्यक्तिहरूलाई खाना खुवाउन हामी सफल छौँ। अहिलेसम्म एकदमै हामीले निरन्तर यो सेवालाई दिन सकेको छौँ। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव नरहेको भएदेखि यो कार्यक्रमलाई हामीले यसरी निरन्तर अगाडि बढाउन सक्दैनथ्यौँ। अनि तपाईँहरू जो जति हाम्रो यो काममा खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, हाम्रो लागि अर्जबिन्ती गरिदिनु भएको छ, तपाईँहरू सबैलाई हाम्रो तर्फबाट पनि धेरै धेरै माया छ, हाम्रो तर्फबाट धेरै धेरै आशिष बोल्दछौँ तपाईँहरूको जीवनमा। अनि हामीले धेरै व्यक्तिहरूको जीवनमा एउटा सकारात्मक छापहरू छोड्न सकेको छौँ। दैनिक 600-700 जना व्यक्तिहरूलाई हामी भेट्छौँ, बिरामीहरूसँग हामी प्रत्यक्ष सम्पर्कमा हुन्छौँ। अनि ती गाउँ गाउँबाट आएको हुम्ला, जुम्ला, डोल्पा, कालीकोट, मुगु सबैतिरबाट काठमाडौँमा उपचारको लागि आइपुग्नु पर्ने बाध्यता छ यो नेपालीहरूको। अनि केन्द्रीय अस्पतालहरूमा आउनै पर्छ, मुटु सम्बन्धी रोग होस् या क्यान्सर सम्बन्धी होस् या त जलन सम्बन्धी होस् या चोटपटक सम्बन्धीका जटिल केसहरू काठमाडौँ आउनै पर्छ। अनि गाउँ गाउँबाट कुना काप्चाबाट आउनुभएको बिरामीहरूसँग उहाँहरूसँग पैसा हुँदैन। अनि बिरामीलाई के खुवाउने, आफू के खाने, औषधि किन्ने समेत पैसा हुँदैन। हामीले कतिजनालाई हामीले गाडी भाडा समेत नभएको व्यक्तिहरू हामीले भेटेको छौँ। हुँदाहुँदै यहाँको लोकल गाडी चढ्ने 20 रुपियाँ समेत उनीहरूसँग त्यस्तो नभएको हामीले त्यस्ता व्यक्तिहरू पनि भेटेका छौँ। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कतिचोटि गाडी भाडा टिकट काटेर पनि हामीले पठाइदिएको छौँ। थुप्रै व्यक्तिहरूलाई, प्रायः त्यस्ता सुदूरपश्चिमका व्यक्तिहरू त्यस्तो भेटिनुहुन्छ हामीसँग। अनि त्यस्ता व्यक्तिहरूलाई हामीले सहायता गरेको छौँ। अनि विभिन्न दाताहरूसँग भनेर, व्यक्तिहरूलाई भनेर हारगुहार गरेर अहिलेसम्म हामीले सयौँ बिरामीहरूलाई आर्थिक रूपमा सहायता पनि गरेका छौँ। अनि त्यस्ता दैनिक रूपमा हजारौँ, अहिलेसम्म त हामीले हजारौँ बिरामीहरूलाई भोजन सेवा दिएका छौँ। साथसाथै हामीले यो ठाउँमा, हाम्रो आफ्नो यो ठाउँमा पनि उहाँहरूलाई होल्डिङ सेन्टर छ हामीसँग। हामीले त्यस्ता बिरामीहरूलाई अनि बिरामी कुरुवाहरूलाई अनि जटिल रोग लागेका व्यक्तिहरूलाई बसेर, यहीँ बसेर उपचार दैनिक फलोअपमा जानुपर्ने, क्यान्सर लागेकाहरूलाई किमो चढाउन जानुपर्ने त्यस्ता व्यक्तिहरूलाई पनि हामीले आश्रय दिएको छौँ, हामीसँगै राखेको छौँ। यो सेवामा तपाईँहरूको निरन्तर साथ सहयोग प्रार्थना भएको कारणले गर्दाखेरि हामीले यो सेवालाई निरन्तर दिन सकेको छौँ। अनि हाम्रा तमाम सबैजना दाताहरूलाई हामी एकदम हृदयदेखि नमन भन्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। अनि एउटा संसारमा हुँदा हामीले गर्ने एउटा भलो काम, एउटा परोपकारी काममा अनि त्यसपछि यो सुकर्मको काममा चाहिँ हामी निरन्तर सबैजना लागिरहौँ। तपाईँहरूले आफ्नो ठाउँबाट हाम्रो लागि जे जति गर्नुभएको छ त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यदि तपाईँहरूको बिचमा कोही त्यस्ता चोटपटक लागेर बस्नुभएको बिरामीहरू पनि छन् भने हामीलाई सम्पर्क गराइदिनुहोस्, होइन। हामीले कतिचोटि भाडा लगाइदिई लगाइदिई पनि हामीले बिरामीहरूलाई चाहिँ काठमाडौँसम्म ल्याएर हामीले उपचार पनि गरेको छौँ। अनि त्यसो हुँदाखेरि हामी त्यस्ता दिन दुखीको पक्षमा छौँ, ती गरिब निमुखा व्यक्तिहरूको पक्षमा छौँ, जो बोल्न सक्दैनन्, जो हात फैलाउन सक्दैनन्, जो कतै गएर मिडियालाई कसैलाई भन्न सक्दैनन्। अनि त्यस्ता व्यक्तिहरू हामीले थाहा पायौँ भने हामीले सकेको हामी सहयोग गर्छौँ।
अनि उहाँहरूलाई हामी उद्धार गर्छौँ। दीर्घ रोग लागेको व्यक्तिहरूलाई त हामी केही गर्न नसकौँला, तर चोटपटक लागेर सामान्य उपचार पनि नपाएर बसेको व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी कम्तीमा नि पुलको माध्यम बन्छौँ। अनि हामीसँग त्यस्ता बिरामीहरू पनि हुनुहुन्छ। हामीले विभिन्न ठाउँबाट त्यस्ता व्यक्तिहरूलाई ल्याएर उपचार गरेर हामीले निको बनाइदिएर घर पनि पठाएका छौँ। अनि यी कुरामा नपाएर चाहिँ फोन गर्छ, यी कुरामा चाहिँ तपाईँहरू होस् भन्ने म चाहन्छु। यसमा राखौँ है त्यसलाई। अनि तपाईँहरूको साथ सहयोग सदैव हामीसँग रहोस्। अनि हाम्रो सेवा बिहान वीर हस्पिटलबाट सुरु हुन्छ 9:30 बजीदेखि। अनि हामीलाई तरकारी दिनुहुने तरकारी बजारका तमाम व्यापारीहरू हुनुहुन्छ। आजै मात्र उहाँहरूले एक गाडी तरकारीहरू हामीलाई 3-4 छाक पुग्ने तरकारीहरू टन्न पठाउनु भएको छ। अनि हाम्रो सेवा चाहिँ यसरी चलेको छ है। कतिजनाले हामीलाई प्रश्न गर्नुहुन्छ, स्रोत के हो भन्नुहुन्छ। स्रोत भनेकै तपाईँहरू हो, जसले हामीलाई हेरिराख्नु भएको छ, जसले हामीलाई वाच गरिराख्नु भएको छ, स्रोतै तपाईँहरू मध्येको मनकारी व्यक्तिहरू हुनुहुन्छ है। स्रोतै त्यही हो हाम्रो, तपाईँहरू नै हो स्रोत भनेको। कतिजनाले मलाई स्रोत के हो भन्नुहुन्छ कि तरकारी बजार हो स्रोत भनेको। स्रोत भनेकै तपाईँहरू जस्तो मनकारी व्यक्तिहरू हो। तपाईँहरू जस्तो मनकारी व्यक्तिहरूले स्रोत नजुटाउने बित्तिकै हामीले केही गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि तमाम तपाईँहरू जो जति हामीलाई साथ सहयोग गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ, सबैजनाले चाहिँ म धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि यो सेवालाई चाहिँ यहाँसम्म हामीले ल्याउन सकेछौँ। अनि एउटा अनि हामीले खाना खुवाउने ठाउँमा यति लामो लाइनहरू बस्नुपर्छ, हेर्नुहोस् है। वीरमा त्यस्तै लामो लाइन बस्नुपर्छ, गङ्गालालमा लामो लाइन बस्नुपर्छ, किर्तिपुर हस्पिटलमा लामो लाइन बस्नुपर्छ, टिचिङ के अरे ट्रमा सेन्टरमा पनि लामो लाइन बस्नुपर्छ, लाइन बस्नै पर्छ, किनकि धेरै ठुलो सङ्ख्यामा चाहिँ मानिसहरू खान आउनुहुन्छ। त्यहाँ थाल लिएर आउने व्यक्तिहरू, एक छाक खानाको लागि थाल लिएर आउने व्यक्तिहरू निमुखा हुनुहुन्छ। उहाँहरूको बाध्यता छ, काठमाडौँमा उहाँहरूको बाध्यता भएको, बाध्यताले उहाँहरू आउनुभएको छ। अनि त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले निरन्तर यो सेवा दिन सकेको कारण तपाईँहरू आम तपाईँहरू दाताहरू हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद भन्नको लागि यो लाइभमा म आएको हुँ। अनि तपाईँहरू सबैजनालाई म एकमुष्ट धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको जीवन फलोस् फुलोस्, तपाईँहरूको जीवन वृद्धि होस्, आशिषित होस्, दिएर कहिल्यै नरितियोस् होइन। तपाईँहरूको सन्तानहरू, तपाईँहरूको दर सन्तानहरू धेरै आशिषित हुन्, देशका ठुला ठुला पदहरूमा उच्च ओहदामा पुगुन्, हामी यही आशीर्वाद बोल्दछौँ तपाईँहरूलाई। अनि तपाईँहरूका कतिवटा कामहरू हुन सकेका छैन होला, ती सबै कुराहरू, बन्धनहरू ती सबै तोडेका हुन्। अनि सबै कामहरू राम्रो तरिकाले हुन सकेको होस्, तपाईँहरू स्वस्थ अनि निरोगी हुनुहोस्। अनि तपाईँहरूलाई हाम्रो यही छ आशीर्वाद, यही हामी अनि हामीले त्यो सबै ती बिरामीहरू, ती गरिब अनाथ अनि ती अपाङ्ग, ती ओछ्यानमा छटपटाइरहेका ती तमाम विपन्न ती परिवारहरूको तर्फबाट तपाईँहरू सबैजनालाई जो जसले हामीलाई सहायता गर्नुभयो, म उनीहरूको तर्फबाट एकमुष्टमा तपाईँहरूलाई आशीर्वाद बोल्दछु। तपाईँहरूको सबै कुरो, तपाईँहरूको सबै कुरो चाहिँ एकदम राम्रो होस्, फलिफाप होस्, यही भन्न चाहन्छु। तपाईँहरूको जीवन भरियोस् होइन, फलोस् फुलोस्। अनि अझै तपाईँहरूको जीवनमा चाहिँ धेरै ठुला ठुला कामहरू हुन सकेको होस्, तपाईँहरूका सपनाहरू, तपाईँहरूको इच्छा आकाङ्क्षाहरू तपाईँहरूले पुरा गर्न सकेको हुन्, यही म तपाईँहरूको निम्ति पनि म यसरी प्रार्थना गर्दछु। अनि यी सबै कुरामा तपाईँहरूलाई एकमुष्ट धन्यवाद दिँदै अहिलेको लाइभबाट चाहिँ बिदा हुन्छु। नमस्कार।
धेरै मान्छेहरूलाई उहाँले भोजन दिने काम गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ, मैले उहाँलाई त्यस्तो नजिकबाट चिनेको छैन, तर उहाँको कार्यहरूमा धेरै थोरै यसो आर्थिक रूपमा सपोर्ट गरेर अलिकति सहयोग गर्ने व्यक्ति हुँ म। यस कारणले गर्दाखेरि आज उहाँको विषयमा यदि उहाँलाई तपाईँले थाहा छैन, चिन्नु भएको छैन भने होइन, चिन्नुहोस् भनेर पनि मैले यो भिडियो बनाउन लागेको छु। विशेष गरिकन उहाँले मलाई जहाँसम्म लाग्छ, मैले जाने अनुसारले म एकदमै त्यस्तो नजिक मैले उहाँलाई चिनेको छैन, र पनि उहाँको कार्यहरूलाई सामाजिक सञ्जालमा देखेँ होइन, देखिराखेको हरेक दिन प्रत्येक दिन नै देखिराखेको हुन्छु, हामी देखिराखेका हुन्छौँ। अनि उहाँले जहाँसम्म लाग्छ कोरोनाको समयमा त्योदेखि त्यो समयदेखि अथवा त्योभन्दा अगाडि हुनुहुन्थ्यो होला, तर विशेष चाहिँ मैले कोरोनाको समय देखि मैले उहाँलाई फलो गर्दै आएको र देख्दै आएको। उहाँले कोरोनाको त्यो जति पनि दिन हैन, उहाँले चाहिँ त्यो उसमा के भन्छ लकडाउन भयो अनि मान्छेहरूलाई खाना हैन, खानालाई यति गाह्रो भयो, अनि त्यति बेला पनि उहाँले निःशुल्क भोजनको सेवा दिनुभयो। हेर्नुहोस् है, निःशुल्क भोजन दिनुभयो र अहिले पनि त्यो सेवा चाहिँ अहिलेसम्म पनि चल्दैछ है। उहाँले अहिले हस्पिटलहरूमा कुरुवाहरूको लागि, बिमारीहरूको लागि खाना, निःशुल्क खाना खुवाउने कामहरू गरिराख्नु भएको छ। अनि विभिन्न विभिन्न ठाउँहरूमा है, विभिन्न विभिन्न गाउँहरूमा, जस्तै चेपाङ बस्तीहरूमा पुग्नुभयो, तराईमा मुसहर बस्तीहरूमा पुगेर उहाँले त्यो घरहरू बनाइदिने, त्यहाँका शिक्षा सामग्रीहरू प्रदान गर्नेदेखि लिएर थुप्रै क्यान्सर पीडितहरूलाई हैन गाउँठाउँबाट ल्याएर धेरैभन्दा धेरै उहाँले एउटा मानव सेवा गर्नुभएको छ। पक्कै पनि हजुरले चिन्नु भएको हुनसक्छ अथवा नचिन्नु भएको हुनसक्छ। उहाँको नाम चाहिँ रहेको छ तुल्सी श्रेष्ठ। अनि उहाँ एक विश्वासी पनि हुनुहुन्छ, कृस्चियन हुनुहुन्छ। तर उहाँले त्यो वचनले भनेको, बाइबलले भनेको जुन वचनभित्र हामी जुन पढ्न पाउँछौँ, ठ्याक्कै त्यो कुरालाई चाहिँ उहाँले फलो गरेर हिँडिराख्नु भएको हामी पाउँदछौँ। येशू ख्रीष्टले अथवा परमेश्वरले बाइबलमा हामीलाई जे कुरा भन्नुभएको छ त्यो कुरालाई फलो गर्ने कतिपल्ट हामी आफै पनि सकिराखेको हुँदैन। हामी पढ्नु त पढ्छौँ, वचन सुन्नलाई हामी वचन सुन्छौँ, तर कतिपल्ट हामीलाई त्यो वचनलाई पालन गर्नलाई हामीलाई एकदमै गाह्रो भइराखेको हुन्छ है। तर तपाईँ हाम्रो प्रयास चाहिँ के हो भने हामी वचन सुनेर मात्रै हामी चुप लागि बस्ने होइन, त्यसलाई चाहिँ हामी पालन गर्ने व्यक्तिहरू हुनुपर्दछ है। हामी भाषण गर्नलाई हैन ठुला ठुला स्टेजहरूमा चाहिँ पुलपिटहरूमा, मण्डलीका पुलपिटहरू उभिनलाई चाहिँ एकदमै मन लाग्छ, तर आफूसँग भएका केही थोकहरू, केही चिजबिजहरू दिनलाई चाहिँ हामीलाई कतिपल्ट कन्जुसाइ लागिराखेको हुन्छ। बाइबलले हामीलाई खालि अरूलाई उत्साह दिनको लागि मात्रै, अरूलाई चाहिँ वचनहरूबाट बोल्नको लागि मात्रै होइन, तर आफूसँग भएका कुराहरूले चाहिँ सेवा गर्नको लागि पनि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो है। एउटा मानवलाई जसलाई चाहिँ आवश्यकतामा परेका छन् त्यस्ता मानवलाई हामीले सेवा गर्नको लागि परमेश्वरले बोलाउनु। म केही खण्डहरू पढ्नेछु, त्यसपछि उहाँको जुन भिडियोहरू, अब थुप्रै छन् उहाँको भिडियोहरू, तर मैले केही केही भिडियो क्लिपहरू उहाँबाट उहाँको लिएको छु अनि तपाईँले हेर्न सक्नुहुन्छ उहाँले कस्तो कस्तो सेवा पुर्याउनुहुन्छ भनेर है। र अहिले भर्खरै मात्रामा दुईवटा बिमारीको यहाँनिर मैले राख्नेछु। यदि तपाईँ चाहनुहुन्छ भने, तपाईँले चाहनुहुन्छ भने है, तपाईँलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ र तपाईँ गर्न सक्नुहुन्छ भने केही सहायता तपाईँले गर्न पनि सक्नुहुन्छ। जो चाहिँ अहिले ब्लड क्यान्सर हैन, ब्लड क्यान्सर भएर चाहिँ इति सा महरा भन्ने चाहिँ उपचारको क्रममा हुनुहुन्छ। त्यसै गरिकन क्यान्सर पीडित कान्तिबाल अस्पतालमा दुईजना बालबालिकाको चाहिँ उहाँहरूको उपचार हुँदैछ। म फोटो राख्नेछु, त्यसपछि म हाम्रो तुल्सी श्रेष्ठज्यूको नम्बर पनि यहाँनिर तपाईँलाई म राख्ने नै छु है। यहाँ एउटा फोटो राख्नेछु, उहाँको पोस्ट राख्नेछु र त्यसपछि तपाईँले उहाँलाई सहायता पनि पुर्याउन सक्नुहुन्छ, उहाँको लागि प्रार्थना पनि गर्न सक्नुहुन्छ, उहाँको लागि उत्साह हौसलाको कुराहरू पनि तपाईँले बोल्न सक्नुहुन्छ। हेर्नुहोस्, कतिपल्ट चाहिँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ म विदेशमा छु, हामी विदेशमा कतिजना हामी विदेशमा छौँ। विदेशमा हुँदै गर्दाखेरि हामीले त्यो ठाउँमा पुगेर हामीले सेवा कार्यहरू गर्न सकिराखेको हुँदैन है। अनि हामीले जो चाहिँ त्यहाँ फिल्डमा पुगेर सेवाकाई गर्नुहुन्छ उहाँहरूको लागि सर्वप्रथम त तपाईँ हामीले प्रार्थना गर्नुपर्छ अनि उहाँहरूको लागि हामीले चाहिँ मुठीहरू पनि खोल्नुपर्छ। किनभने सबैजनाले मुठी मात्रै खोल्ने भयो भने फिल्डमा गएर काम गर्ने मान्छे चाहिन्छ हैन, तर सबैजना फिल्डमा नै पुगेर काम गर्ने हो भने चाहिँ फेरि मुठी मुट्ठी खोल्ने व्यक्तिहरूको कमी हुन्छ। यस कारणले गर्दा परमेश्वरले चाहिँ त्यो कुरालाई चाहिँ म्यानेज गर्नुहुन्छ, होइन। मुट्ठी खोल्ने व्यक्तिहरूलाई पनि परमेश्वरले त्यो सेवकाईको लागि राख्नुहुन्छ र कतिजना चाहिँ फिल्डमा पुगेर चाहिँ काम गर्ने व्यक्तिहरूलाई, होइन, परमेश्वरले खडा गर्नुहुन्छ। त्यसरी चाहिँ परमेश्वरले चाहिँ दुईतर्फ नै काम गर्नुहुन्छ। हुन्छ, याकुबको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ 15 देखि 17 पदसम्म चाहिँ हामीले हेर्छौँ भने चाहिँ मान्छेले हामीले सान्त्वना दिन्छौँ क्या, होइन। जस्तै कि अब गर्मी छ अहिलेको समयमा, अहिलेको समय भनेको गर्मीको समय हो, होइन। कोही मान्छे चाहिँ यति साह्रो गर्मीले तडपिराखेको छ, एकदमै तडपिराखेको छ, अनि हामी भन्छौँ कि तपाईँ चाहिँ शीतलमा आनन्दमा बस्नुहोस् भनेर हामी भन्दछौँ, होइन। यदि हामी सक्छौँ भने बरु उसको लागि त्यो पङ्खा किन्ने पैसाहरूको उपलब्ध, होइन, त्यो हामी चाहिँ जुटाउने व्यक्तिहरू हुनुपर्ने। तर हामीले यो कुरा बुझेको हुँदैन कि बिचराको घरमा पङ्खा छ कि छैन, होइन। त्यो शीतलता ल्याउनको लागि हामीले त्यो कुरा नबुझ्दैनौँ, तर हामी भनिराखेका हुन्छौँ एकदमै शीतल भएर बस्नुहोस् है, शीतलमा बस्नुहोस् है। अब गर्मीको कुरा छोडिदिउँ, जाडोको कुरा गरौँ। जाडोमा हामी के भन्छौँ, होइन, अब बिचरा उसले अब एकदमै एक सरो पातलो लुगा मात्रै लगाएको देख्छौँ, अनि त्यो मान्छेले हामी भन्दै गरेको तपाईँ कस्तो चाहिँ एकदमै यस्तो लुगा लगाएर हिँड्नु भएको, अलिकति न्यानो लुगा लाउनुहोस्, ज्याकेटहरू लाउनुहोस्, स्वेटरहरू लाउनुहोस्, टोपी लाउनुहोस् हामी भन्दै गरेका हुन्छौँ। तर हामीले यो कुरा बुझेको हुँदैन कि बिचरा त्यो मान्छेसँग चाहिँ ज्याकेट किन्ने पैसा छ कि छैन, टोपी किन्ने पैसा छ कि छैन, हामी त्यो कुरा बुझेको हुँदैनौँ। कतिपल्ट है हामीलाई अरूलाई भन्नलाई चाहिँ गाह्रो हुन्छ, तर त्यो भित्री कुरा हामी बुझ्नलाई चाहिँ हामीले सकिराखेको हुँदैन, होइन। सजिलो हुन्छ अरूलाई बताउनको लागि, सजिलो हुन्छ भन्नको लागि, है। यस कारणले गर्दाखेरि याकुबको पुस्तकले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामीले अरूलाई, होइन, उत्साह दिने, हौसला दिने, सिकाउने मात्रै होइन, तर तपाईँ मसँग भएका कुराहरू चाहिँ हामीले दिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। मत्ती 25 अध्यायको 35 देखि 40 पदमा हामी हेर्छौँ भने चाहिँ हामीले अरूको लागि चाहिँ जस्तै कि बिमारीहरू हामी देख्छौँ भने, खरखाँचोमा परेको व्यक्तिहरूलाई हामी देख्छौँ भने चाहिँ हामीले सरसहायताहरू हामीले गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामी यहाँनिर देख्छौँ। अनि त्यो सरसहायताहरू हामीले गर्दै गर्दाखेरि चाहिँ त्यहाँ प्रभु येशू ख्रीष्टको उपस्थिति हुन्छ भनेर भन्नुभएको छ, है। येशू ख्रीष्टलाई नै हामीले चाहिँ सेवा गरेको ठहर छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँनिर भन्नुभएको छ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईँलाई जहाँ राख्नु भएको छ अनि जुन ठाउँमा परमेश्वरले तपाईँलाई राख्नु भएको छ, यदि तपाईँ सक्नुहुन्छ भने तपाईँले मुठी खोलेर पनि त्यस्ता व्यक्तिहरूलाई दिनुहोस्, होइन। कतिपल्ट हामी एकदमै गर्न सक्ने मान्छेहरूलाई हामी हेल्प गरिराखेको हुन्छौँ क्या, गर्न सक्ने व्यक्तिहरूलाई हामीले मुठीहरू खोलिराखेको हुन्छौँ। तर हामीले गर्न नसक्ने एकदमै नाजुक अवस्थामा पुगेका व्यक्तिहरूलाई चाहिँ हामीले व्यवस्था गरिराखेका हुन्छौँ, है। तर तपाईँ र मैले चाहिँ गर्न नसक्ने नाजुक अवस्थामा पुगेका मान्छेहरूलाई हामीले सहायता गर्नुपर्छ, है। गर्न सक्नेले त्यति पनि गर्न सक्छन् नि, होइन, उसले दुःख गर्न सक्छन्, काम गर्न सक्छन्। कतिजना त अब काम गर्न अल्छेले पनि, होइन, सहायताहरू मागिराखेको हामी पाउँदछौँ। त्यस्ता ठाउँमा होइन, तर तपाईँ र मैले चाहिँ जसले चाहिँ एकदम असल कार्य गरिराखेको छ, हामी त्यस्तो व्यक्तिलाई हामीले सहायता गर्न सक्छौँ, होइन। जसलाई चाहिँ एकदमै खाँचो छ सहायताको, हामी त्यो ठाउँमा सहायता गर्न सक्छौँ। हुन्छ, प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। तपाईँ जस्तो जहाँ हुनुहुन्छ अनि तपाईँको सेवकाईमा, तपाईँको जीवनमा प्रभुले आशिष दिनुभएको होस् र तपाईँलाई परमेश्वरले जे कुरा दिनुभएको छ त्यो कुराबाट केही प्रतिशत यस्ता व्यक्तिहरूलाई पनि दिने गर्नुहोस्, होइन। हामी दिने गरौँ कि हामीले गरेको सानो सहयोगले कसैको जीवन बच्न सकोस् अनि बाँच्न सकोस्। अनि विशेष गरिकन हाम्रो तुल्सी श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई तपाईँले सम्झिन सक्नुहुन्छ, उहाँको नम्बर राखिदिनेछु। अनि प्रभुले सबै कुराहरूमा सहायता गर्नुभएको छ। आमेन। जय मसीह।